एकैचोटि सबैतिर विद्युतको खपतको माग, विद्युतको माग बढ्ने र खपत बढेका कारणले कति ठाउँ चाहिँ त्यो लोड धान्न नसकेर ट्रिपिङ हुने समस्या पनि देखियो छ। र अर्को यो बर्खाको बेला छ, धेरै ठाउँ चाहिँ मर्मत गर्नुपर्ने, पानी, हुरी, बतासका कारण अथवा चट्याङका कारण ट्रान्सफर्मरहरू जल्ने, त्यसरी समस्या आउने र ती मर्मत गर्नलाई केही समय पनि लाग्ने, कहिले एकै दिन पनि लाग्ने अवस्था देखिन्छ, कहिले चाहिँ 2-4 घन्टा लाग्ने हुन्छ। अनि यसलाई चाहिँ ल अब यसो भयो, लोडसेडिङ भयो भनेर अफवाह फैलाइराखेको अवस्था पनि छ। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने अहिले देशमा त्यो अवस्था छैन, हामीसँग प्रशस्त विद्युत छ र हामी विद्युत चाहिँ निर्यात पनि गरिराखेका छौँ। अहिले हामी सधैँ के गर्छौँ भने हिउँदमा नपुगेको विद्युत हामी आयात गरेर उपभोक्ताहरूलाई उपलब्ध गराउँछौँ र बर्खामा हामीसँग बढी क्षमता विद्युत उत्पादन हुन्छ। गत वर्षभन्दा अहिले झन्डै 650 मेगावाट विद्युत बढी उत्पादन भइसकेको छ र त्यो विद्युत हामी बिक्री पनि गर्ने गर्छौँ। त्यसो भएको कारणले बर्खायाममा हामीलाई उत्पादनका दृष्टिकोणले कुनै समस्या छैन। मान्छेले केही गर्ने होइन, यहीँको व्यवस्थापनलाई चुस्त दुरुस्त राख्ने हो र गत वर्षभन्दा अहिले बढी भइरहेछ। अहिले एउटा चाहिँ के छ भने नेगेटिभिटी, यो नकारात्मक सन्देश दिन मन पराउनेहरू, अर्थात् यो देशलाई बर्बादी भएको देख्न रहर गर्नेहरूले यस्ता नकारात्मक हल्लाहरू फैलाएको पाइन्छ। पार्टीहरूप्रति वितृष्णा जगाउने, आफ्नो दुनो सोझ्याउने, जनमानसमा युवाहरूमा भ्रम छर्ने यस्ता काममा केही मान्छेहरू, केही तत्त्वहरू, केही ग्रुपहरू रहेका छन्। तिनले बढी प्रचार प्रसार गरेको र देशलाई अगाडि बढ्न नदिने र आफ्नो स्वार्थ परिपूर्ति गर्नलाई लागेको पाइन्छ। यो देशद्रोही, देशघातक तत्त्व हो भन्न चाहन्छु। समयमै तत्कालै नहुन सक्ने परिस्थितिहरू छन्। अब त धेरै कुराहरू क्लियर पनि भइसकेका छ, मान्छेको बुझाइमा पनि फरक पर्न थालिसकेका छ। हामीले उत्पादन गरेर सदुपयोग पनि गर्न थालेका छौँ। त्यसो कारणले एउटा एक खालको वातावरण बनिसकेको छ। अब फाइनेन्सियली दृष्टिकोणले अझै पनि त्यो चाहिँ लाभदायक छ कि छैन, त्यसलाई कसरी लाभदायक बनाउने भन्ने विषयमा चाहिँ अझै पनि गृह कार्य भइराखेको छ र जुन कम्पनीले ल्याएको कम्पनीको हिसाबले पनि उहाँहरूले अहिले चाहिँ लगानी बोर्ड मार्फत काम गरिरहनु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू नै त्यसको अध्यक्ष पनि हुने भएको कारणले यसलाई तीव्रता दिएर तीव्र गतिमा अगाडि बढाउने भन्ने सहमति पनि भइसकेका छ र कानुनी अडचनहरूलाई पनि हामीले सरलीकरण गरिसकेका छौँ। अब अगाडि बढेको अवस्था छ। अनि मैत्री बनाउनलाई पनि थप कानुनहरू अहिले संसदमा आइसकेको अवस्था छ। त्यसले पनि एउटा वातावरण फेरि सिर्जना गर्छ र कानुनी हाम्रा अडचनहरू, ढिलासुस्तीका कुराहरू र हाम्रा पुराना कानुनहरूलाई परिमार्जित गरेर समय सापेक्षिक बनाएर अगाडि बढ्ने गरीको अहिलेको सरकारले काम गरिराखेको छ। त्यसो भएका कारणले अब धेरै समय लाग्दैन। म फेरि पनि आग्रह गर्न चाहन्छु, यो हाम्रो बुझाइ हो, हाम्रो अनुभव हो, हाम्रो भोगाइ हो। त्यो आएका अप्ठ्याराहरूलाई चिरेर जाने र सहजीकरण गर्ने सरकारको दायित्व पनि हो। त्यसै अनुरूप यो सरकारले काम गरिरहेको।